प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङ र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवद्वारा छुट्टा छुट्टै भेटवार्ता। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल, भारत र चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा प्रधानमन्त्री शाहको जोड। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूद्वारा निरन्तर सदनमा विरोध कायमै। आफूहरूले उठाएका विषयमा प्रधानमन्त्रीबाट स्पष्ट जवाब नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै सांसदहरूले आपत्ति जनाए। प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाब दिन लगाउन सभामुखसँग माग। राष्ट्रिय सदाचार नीति कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन। सबै निकायमा तत्काल फोकल पोइन्ट तोक्न, आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न समेत सरकारलाई निर्देशन दिइएको समिति सभापति कृष्णप्रसाद पौडेलद्वारा जानकारी। सुशासन र सदाचारको नारा दिएर दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले संविधान, लोकतान्त्रिक मूल्य मान्यता र विधिलाई कमजोर बनाउने काम गरेको उल्लेख। मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी आवश्यक रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारको प्राथमिकता कर सङ्कलन मात्र नभई उत्पादन, लगानी र पुनर्लगानीको चक्रलाई तीव्रता दिनु रहेको स्पष्ट। नेपालमा वैध रूपमा आर्जित सम्पत्ति र नाफाको सुरक्षा गर्ने पूर्ण जिम्मेवारी सरकारले लिने प्रतिबद्धता। नेपाल सन्धि ऐन 2047 अनुसार परराष्ट्र मन्त्रालयले नेपाल सरकारका तर्फबाट सन्धि वार्ता, कूटनीतिक सम्पर्क तथा अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्य सम्पादन गर्दै आएको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। परराष्ट्र मन्त्रालयले ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजको खोज, प्रमाणीकरण, डिजिटलीकरण र सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायसँग समन्वय गरिरहेको जानकारी। नेपालले विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग गरेका पुराना सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन तथा नवीकरण क्रमशः गरिने उल्लेख। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अनत्य सार्न लागि भन्ने विषयमा सत्यता नरहेको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्रस्तुति। ढल्केबरमा नै सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण गरिने स्पष्ट। ढल्केबरमा ट्रमा सेन्टर निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले तत्कालका लागि लाहानमा अस्थायी प्रकारको ट्रमा सेन्टर बनाउन खोजिएकाले भ्रममा नपर्न आग्रह। मध्य प्रदेशको सिराहास्थित लाहान प्रादेशिक अस्पतालमा सिटी स्क्यान, जनशक्ति, ब्लड बैंक र बिरामीको चाप उपलब्ध रहेकाले तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना रहेको उल्लेख। पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउने प्रयास गरिरहेको नेपाली कंग्रेस संस्थापन इतर समूहका नेताहरूको भनाई। सङ्घर्षपूर्ण इतिहास बोकेको कंग्रेस पनि झन निखारिँदै जाने र देशको भविष्य कंग्रेसमै सुरक्षित रहने उल्लेख। पार्टीलाई समग्र रूपमा मिलाउनका लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट आएको समितिलाई एउटै ठाउँमा राख्नुपर्ने तर्क। कंग्रेसलाई फुटाउन नभई थप बलियो, जाँगरिलो, ठूलो र सशक्त बनाउन तथा मुलुकको भविष्य हाँक्न सक्ने हैसियतको पार्टी निर्माण गर्न अभियान चलाइएको स्पष्ट। सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बहसप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलद्वारा सन्तुष्टि व्यक्त। सिंहलाई शक्ति र पहरेदारको प्रतीक मानेर राज्यको मुख्य संरचनामा राखिएको र यसको गम्भीर अर्थ रहेको पोखरेलको भनाई। सिंहका नियम, अनुशासन र गम्भीरताका कारण पूर्वजहरूले यसलाई सुशासनको बिम्ब मानेको तर्क गर्दै ऐतिहासिक बिम्बहरूमाथि अनास्था पैदा गर्नु उचित नहुने तर्क। सामुदायिक वनमा आधारित उद्यमशीलता, प्रशोधन, बजारीकरण र हरित रोजगारी सिर्जनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास व्यक्त। सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र समग्र वन क्षेत्रको डिजिटलाइजेसनमा जोड दिएको धारणा। काठ, बाँस र गैर काठ वन पैदावार जस्ता स्वदेशी उत्पादनको प्रवर्धनका साथै वातावरणीय पर्यापर्यटन मार्फत स्थानीय समुदायको आयआर्जन बढाउने लक्ष्य रहेको भनाई। लोकतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउन मातृभाषामा गरिने पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुने कानून मन्त्री सोभिता गौतमको भनाई। राज्यका काम कारबाही र सूचनाहरू हरेक नागरिकले आफ्नै मातृभाषामा बुझ्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष भएको उल्लेख। भाषाहरूको संरक्षण र पत्रकारहरूको वृत्ति विकासका लागि सरकार प्रतिबद्ध रहेको स्पष्टोक्ति।
ग्यासको अभावका कारण नागरिकले शास्ति भोग्नु परेको भन्दै छिटोभन्दा छिटो नागरिकको भान्सा सहज बनाउन सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लेमा अधिकारीको माग। एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको र अर्कोतिर ग्यासका लागि नागरिकले शास्ति भोग्नु परेको अवस्था विडम्बनापूर्ण रहेको भनाई। विद्युत खपतमा लगाएका नीतिहरूले वैकल्पिक इन्धन वा विद्युतीय चुलोको प्रयोगलाई निरुत्साहित गरेको हुन सक्ने भएको यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह। प्रतिनिधि सभाको बैठकमा संसदीय सुधार समिति गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यको माग। वर्तमान संसदीय अभ्यास कर्मकाण्डी भएको भन्दै संसदलाई थप सृजनशील, उपयोगी र प्रभावकारी बनाउनु पर्नेमा जोड। संसदीय अभ्यास सुधारबारे सांसदहरूको राय लिन सर्वेक्षण गर्नुपर्ने आवश्यकता समेत उल्लेख। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनको खुइँचो। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजन बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाए। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास। आफूमाथि लागेको मदिरा सेवन र चरित्र हत्याको आरोपको खण्डन गर्दै निष्पक्ष छानबिनको राप्रपा सांसद ज्ञानबहादुर शाहीको माग। रगत र शरीरको हरेक अङ्ग जाँच गर्न चुनौती दिँदै मदिरा सेवन गरेको प्रमाणित भए सांसद पदबाट राजीनामा दिने भनाई। कर्णालीका दलित परिवारको मृत्यु र जनजीविकाका सवालमा आवाज उठाएका कारण आफूमाथि योजनाबद्ध आक्रमण भएको दावी। पश्चिम नवलपरासीको सुस्ता भूमि जोगाउन स्थानीय र सुरक्षाकर्मी सामूहिक रूपमा जनश्रमदान मार्फत अस्थायी तटबन्ध निर्माणमा जुटे। नारायणी नदीमा पानीको बहाव बढ्दै गाउँ बस्तीमा डुबान र कटानको जोखिम बढेपछि बस्तीमा पस्न नदिन स्थानीय बोरामा बालुवा तथा माटो भरेर नदी किनारमा राख्दै अस्थायी बाँध निर्माण गर्दै। सुस्ता गाउँपालिका 5 को सुस्ता थारूटोलदेखि सीमास्थलका रूपमा चिनिने सिमलको रुख आसपासको क्षेत्रमा बुधबारदेखि स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सामूहिक रूपमा तटबन्ध निर्माणमा खटिँदै। त्रिभुवन विश्वविद्यालयका उपकुलपति समक्ष तोकिएको समयमा भर्ना, परीक्षा र नतिजा सार्वजनिक गर्न विद्यार्थीहरूको माग। शैक्षिक क्यालेन्डरको पूर्ण कार्यान्वयन र 33 बुँदे मागपत्र बुझाउँदै परीक्षा केन्द्र आङ्गिक तथा सामुदायिक क्याम्पसमा मात्र निर्धारण गर्नुपर्ने अनिराज सोभियोको भनाई। शुल्कको वैज्ञानिक नियमन, किस्ताबन्दीमा भुक्तानी, थेसिस मूल्याङ्कन प्रणालीको विकेन्द्रीकरण, उत्तर पुस्तिका परीक्षणमा सुधार, अतिक्रमित जग्गा फिर्ता, डिजिटल विद्यार्थी सेवा पोर्टल र खुला प्रतिस्पर्धामा नियुक्ति जस्ता विषयहरूमा मागपत्रमा समावेश। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा विभिन्न माग राख्दै काठमाडौँ स्थित वैदेशिक रोजगार विभागमा धरना। व्यवसायीहरूले वैज्ञानिक सेवा शुल्क लागू गर्न र हवाई भाडा नियमन गर्न माग गर्दै प्रदर्शन गरे। व्यवसायीमाथि राज्यबाट हुँदै आएको दमन बन्द गरी सम्मान गर्न उनीहरूको माग। निजी मेडिकल कलेजहरूले पिजी र इन्टर्न विद्यार्थीलाई निर्वाह भत्ता नदिने, पिजी निर्वाह भत्ता तथा इन्टर्न विद्यार्थीका लागि सिर्जना गरिएको कुनै पनि आर्थिक दायित्व उपलब्ध वा भुक्तानी नगर्ने भनाई। Association of Private Medical and Dental College of नेपालले विद्यार्थी वा रेजिडेन्टलका जायज सरकारप्रतिको असंवेदनशीलता नभई कलेजको वास्तविक आर्थिक अवस्थालाई ध्यानमा राखी यो निर्णय लिएको जानकारी। एमबीबीएस र बीडीएस इन्टर्नसिप रोजगारी नभई स्नातक तहको शैक्षिक तथा व्यावसायिक प्रशिक्षणको अभिन्न अङ्ग भएको कलेज सञ्चालकहरूको स्पष्टोक्ति। यमनको अल मखामा हुती विद्रोहीले गरेको नयाँ मिसाइल र ड्रोन आक्रमणमा 7 जनाको मृत्यु। अल माखा मोछा र यसको व्यावसायिक बन्दरगाहमा यसअघि गरिएको ब्यारेज आक्रमणको 24 घण्टा नबित्दै हुती विद्रोहीले पछिल्लो हमलाबाट अन्य 30 जना घाइते। यमनको हुती विद्रोहीले लाल सागरको बन्दरगाह सहर अल माखा मोछामा क्षेप्यास्त्र र ड्रोन आक्रमणको नयाँ लहर सुरु गरे। उक्त अपरेसनले साउदी सेनाको केन्द्रबिन्दु र हतियार डिपोहरूलाई लक्षित गरेको हुती सैन्य प्रवक्ता याहा सारीको भनाई। र तेक्वान्दो खेलाडी स्वस्तिका तामाङले जापानमा हुने 20औं एसियाली खेलकुद एसियाड खेल्ने पक्का। उनले 30 वर्ष मुनि महिला पुम्सेमा प्रतिस्पर्धा गर्ने। स्वस्तिकाले रिप्लेसमेन्ट कोटाबाट अवसर पाएको नेपाल तेक्वान्दो संघका महासचिव हेमन्त डाँगीद्वारा जानकारी। वरीयताका आधारमा छनौट भएका अभिषेक बराल 80 केजी मुनिको तौल समूहको गरुगीमा प्रतिस्पर्धा गर्ने।